हेलो साथीहरू, नमस्ते। टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो Tech Subash YouTube channel like, comment and share अनि सब्सक्राइब अनि नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू। आज पनि हामी फरक किसिमको भिडियो लिएर आएका छौँ। अब फेसबुकबाट हजुरले कतिजनाले पैसा कमाइराख्नु भएको छ, कतिजनाको मोनिटाइज भएको छैन हैन, त्यसको बारेमा म आज बताउँदैछु साथीहरू। हामीले सेटअप कसरी गर्ने अनि हामीलाई कति फलोवर चाहिन्छ, हैन, कति तपाईको इङ्गेजमेन्ट हुन्छ, इङ्गेजमेन्ट अनुसार हो कि अब के हो, आज त्यसको बारेमा म तपाईलाई जानकारी दिँदैछु। ल त साथीहरू, हामी स्टार्ट गर्दैछौँ है त। अब हामी स्टार्ट गर्दैछौँ। अब हजुरले फेसबुकबाट पैसा कमाइराख्नु भएको होला, कतिजनाले कमाउनु भएको छैन होला। अब ध्यान दिएर हेर्नु होला, भिडियो चाहिँ फुल वाच गरेर हेर्नुभयो भने मात्र हजुरहरूले बुझ्नुहुन्छ, नभए बुझ्नुहुन्न। अब कतिजना साथीहरूले एकछिन भिडियो हेर्नुहुन्छ, स्किप गरिहाल्नुहुन्छ, त्यसरी होइन। भिडियो चाहिँ फुल वाच गरिदिनु, अनि त्यस पछाडि हजुरले मजाले बुझ्न सक्नुहुन्छ, नभए बुझ्न सक्नुहुन्न है त साथीहरू। ल अब हजुर पहिला हजुरले फेसबुक ओपन गरिदिनु होला हैन। अब फेसबुक ओपन भइसकेपछि अब हामी के गर्ने त? फेसबुक ओपन भइसकेपछि हामीले यो प्रोफाइलमा क्लिक गर्ने है। हजुरले प्रोफाइलमा क्लिक गरिदिनु होला। ओके, हजुरले प्रोफाइलमा क्लिक गरिदिनु होला। प्रोफाइलमा हजुरले क्लिक गरिसकेपछि हजुरले ड्यासबोर्डमा जानु होला है। ड्यासबोर्डमा हजुरले जानु होला। ओके, ड्यासबोर्डमा हजुरले गइसकेपछि हजुरको फलोवर देखाउँछ, अब रियाक्स इङ्गेजमेन्टहरू देखाउँछ, कमेन्टहरू देखाउँछ, रिल्सहरूको भिडियोहरू देखाउँछ। अब हामीले कसरी यसमा इन्कम गर्न सकिन्छ, कसरी, अब त्यस पछाडि हजुरले स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि हजुरले मोनिटाइजेसनमा हजुरले क्लिक गरिदिनु होला। ओके, मोनिटाइजेसनमा हजुरले क्लिक गरिसकेपछि हजुरको स्टारको अप्सन खुलिसकेको हुनसक्छ, कतिजनाको खुलेको हुँदैन हैन। हजुरले कम्प्लिट गर्नु पर्यो फलोवर, तपाईँले 500 फलोवर कम्प्लिट गरेपछि मात्र हजुरको स्टार मोनिटाइजेसन अप्सन खुलेको हुन्छ। अब त्यसै गरी अब तल लेखेको छ not eligible भनेर लेखेको छ। मेरोमा चाहिँ अहिले च्यानल के छ, मोनिटाइज भएको छैन। अब सब्सक्रिप्सन पनि हजुरको इलिजिबल छैन, मेरो चाहिँ इलिजिबल छैन, हजुरको हुन सक्ला, कतिजना साथीहरूको होला, कतिजनाको भएको छैन होला। त्यस पछाडि हजुरको कन्टेन्ट मोनिटाइजेसन छ। अब कन्टेन्ट मोनिटाइजेसनमा हजुरले वाइट लिस्ट क्रिटिकल हैन, अनि नोटिफिकेसन रिमाइन्डर सेट भनेर आएको हुन्छ। हजुरले अलरेडी बिकम इलिजिबल भनेर आएको हुन्छ है साथीहरू। बिकम के भनेर आएको हुन्छ, इलिजिबल भनेर आएको हुन्छ। हजुरकोमा इलिजिबल छ कि छैन। अब हजुरले यो एरो जसो भएको, अब चारवटा चाहिँ मेरो चाहिँ अलरेडी मिट भइसकेको छ हैन, दुईटा बाँकी छ। अब तल चाहिँ लेखेको छ कन्टेन्ट मोनिटाइजेसन बिटा भनेर लेखेको हुन्छ। अब यो एरो जस्तोमा हजुरले क्लिक गरिदिनु होला। एरो जस्तोमा हजुरले क्लिक गरिसकेपछि अब यहाँ के भनेको छ, meeting critic does not guarantee access भनेको छ। Be a latest 18 year old भनेको छ। 18 वर्षकोले मात्र हजुरको मोनिटाइज हुन्छ। 18 वर्ष चाहिँ पुग्नु पर्यो, पुगेर माथि हुनु पर्यो, 18 वर्ष चाहिँ पुगेको हुनु पर्यो भनौँ न। अनि reside in an eligible country भनेको छ। अब कन्ट्रीमा इलिजिबल छ कि छैन, कन्ट्रीमा तपाईँको इलिजिबल छ कि छैन त्यो पनि हेर्नु पर्यो, डिसाइड गरेको हुनु पर्यो कन्ट्रीमा। हाम्रोमा चाहिँ नेपालमा चाहिँ अलरेडी गरिसकेको छ, मेटाले गरिसकेको छ। Have your profile page profile for at least 30 days, 30 डेजसम्म हजुरको प्रोफाइल पिक्चरहरू हालेको हुनु पर्यो।
अनि पोस्ट एटलिस्ट तपाईँको 3वटा रिल चाहिँ हालेको हुनु पऱ्यो 90 दिनसम्म, 3 महिनासम्म हजुरले 3वटा रिल चाहिँ हालेको हुनु पऱ्यो है। अनि त्यस पछाडि have a latest 10,000 follower चाहिन्छ भनेको छ हैन। हजुरले 10,000 फलोवर्स बढाउनु पऱ्यो। मेरोमा चाहिँ 1928 फलोवर पुगेको छ। अब यता के भनेको छ, get at least 1,50,000 unique views over the last 28 days भनेको छ। 28 दिनभित्रमा तपाईँलाई 1,50,000 भ्युज आउनु पर्यो भनेको छ। यो चाहिँ हजुरको क्राइटेरिया मिट गर्नु पर्यो है। क्राइटेरिया चाहिँ हजुरले मिट गर्नु पर्यो भनेपछि अनि त्यस पछाडि तपाईँको मोनिटाइजेसनको सेटअप हेरेर आएको हुन्छ। यस्तो साइडमा हजुरको यो चाबी जस्तो लागेको चाहिँ खुलेको हुन्छ क्या, त्यति कुरा चाहियो हजुरलाई। 10,000 फलोवर चाहिँ बनाउनु पर्यो यहाँ भनेकै छ, 10,000 फलोवर चाहिँ चाहियो। अनि त्यसपछि लास्टको के छ भन्दा स्टोर फ्रन्ट भनेर लेखेको छ। यो पनि तपाईँको सपिङको लागि भनेको छ, सपको लागि भनेको छ हैन। अब यसरी नै हजुरले च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। हजुरले डेली बाई डेली भिडियो अथवा रिल्स अथवा फोटो हैन हालेर भ्युजहरू गेन गर्न सक्नुहुन्छ, इङ्गेजमेन्ट बढाउन सक्नुहुन्छ। तपाईँको अब त्यसको त बेग्लै हुन्छ, स्टारको चाहिँ बेग्लै हजुरको इन्कम हुन्छ, यसको बेग्लै इन्कम हुन्छ। हजुर त्यसरी नै अगाडि बढ्दै जान सकिन्छ हामी। अब फेसबुकमा त्यही हो, तपाईँको मोनिटाइज गर्ने, इन्कम गर्ने, अब फोटोको आधारमा हुन्छ, तपाईँको स्ट्याटसको आधारमा हुन्छ हैन। त्यसरी नै हामी अगाडि बढ्दै जाने हो हैन साथीहरू। अब म पनि फेरि आगामी फेरि भिडियो लिएर आउनेछु तपाईँहरूकै माझ टेक सुभाष हैन। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो Tech Subash YouTube channel like, comment and share अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अनि बेल आइकन नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू। आजलाई यति नै। अब नेक्स्ट टाइम म फेरि भिडियो लिएर आउनेछु। कस्तो खालको तपाईँको कस्तो खालको भिडियो चाहिन्छ त्यो सुझाव सल्लाह दिँदै गर्नुहोला, तपाईँहरूले प्रतिक्रिया दिँदै गर्नुहोला हैन। अब टेकको भिडियो चाहिन्छ भने टेक रिलेटेड बनाइदिन्छु यसरी नै। अब तपाईँको सेयर मार्केटको चाहिन्छ भने सेयर मार्केटको पनि बनाइदिन्छु हैन। अब ब्लग त हुँदैन यसमा, ब्लगको लागि छुट्टै बनाउनुपर्छ। आजलाई यति नै साथीहरू, नेक्स्ट टाइम म फेरि भिडियो लिएर आउँछु जोस जाँगरको साथ। फेरि हामी अगाडि बढ्दै जाऊँ हैन, टिकटक वाइटीमा अगाडि बढ्दै जानुपर्छ। आजलाई bye bye, see you next time everyone guys, bye.